बुझिरहनु भएको छ मैले भन्न खोजेको? त्यो काम बाबाजीको बुटी समोसाले गरे आएन, त्यो उसैको भाग्य अनुसार नै सबै हुँदै गइराखेको। हामीमा भ्रम चाहिँ के भइदियो भने म बाबाजीकोमा गएको थिएँ, त्यसपछि मलाई जब मिल्यो, त्यसैले त्यो जागिर मिल्नुको पछाडि हामीले क्रेडिट कसलाई दियौँ? बाबाजीलाई दियौँ। कुरा बुझ्नुभयो? मनकामना जानुभन्दा अगाडिसम्म मेरो काम बनेन, मनकामना पुगेर आएँ, चिताएर आएँ, भाकल गरेर आएँ, बोको काटौँला भनेर काम बन्यो, छोरा जन्मियो। अब मैले कसलाई जिम्मेवार माने छोरा जन्मिनुको पछाडि? मनकामना देवीलाई। भोलि छोरा बिरामी भयो, अब मलाई डर उत्पन्न भयो, अस्ति नै भाकल त गरेर आएको थिएँ बोको चढाउला भनेर, नचढाएको भएर बिरामी भयो होला, फेरि दौडेर कुदेर गएँ बोको काट्नको निम्ति, हो कि होइन? यही हो सनातन धर्ममा। हेर्नुहोस्, हामी यति गए गुज्रेका छौँ, हामीले मानिआएको यही हो। अधिकांश व्यक्तिलाई सोध्नुभयो भने संसार माग्ने बाहेक केही पनि कुरा गर्दैनन्, केही पनि बुझेका छैनन् सनातन धर्मको बारेमा। भागवत लगाउँछौँ किन? केही न केही संसारी कामना नै राखेर। पूजा गर्छौँ किन? संसारी कामना नै राखेर। हिजो आज त स्वस्थानी व्रतको चल अहिले समय छ, सुरुदेखि अन्तिमसम्ममा संसारी कामना बाहेक कहीँ केही कुरा नै गरिएको छैन। केही कुरा गरिएको छ? न अतो न पतो, न कुनै शास्त्रको, न कुनै वेदको। तर किन पपुलर भयो? किनकि संसार आउँछ, संसार पाइन्छ नि, संसार त सबैजना चाहन्छन्, संसारमा सुख छ हाम्रो भन्ने विश्वास छ, त्यसैले पपुलर भयो हाम्रो समाजमा। कुनै एउटा बेवकुफले लेख्या होला स्वस्थानी भनेर, कुनै बेला एउटा दुईटा कहीँबाट प्रकरण लिएर आयो होला, अनि स्कन्द पुराणे भनेर लेखिदियो संस्कृतमा, हिट भयो। किन हिट भयो? किनकि संसारको डिमान्ड छ एकदम। संसारमा अहिले चाउचाउ बढी बिक्छ नि, जबकि सबैलाई थाहा छ चाउचाउ जस्तो गए गुज्रेको नास्ता कुनै पनि छैन। यदि नेपालमा चाउचाउ ब्यान्ड हुने हो भने अरबौँ रुपियाँ नेपालीको बच्छ स्वास्थ्य खर्च। तर त्यो जान्दा जान्दै पनि हामी विवश छौँ, किनकि सजिलो स्वादिलो, कसले भुटेको मकै चपाओस्। त्यसैले वास्तविक गुरुले ध्यान दिनुहोस्, वास्तविक गुरुले न त संसार दिन्छ न संसार दिने कुरा गर्छ। ध्यान दिनुहोस्, संसार दिन कसैले पनि सक्दैन। अर्को प्रमाण पनि लिनुहोस्, गुरु त छोडिदिनुहोस्, भगवानको कुरा गरौँ। अभिमन्यु महाभारतमा मारिए नि, होइन र? किशोर अवस्थामा भर्खरै विवाह भएको थियो, पहिलो छोरा पनि गर्भमा थियो, होइन र? सुनेको छौँ नि हामीले, परीक्षित गर्भमा थिए। महाभारतको युद्धमा अभिमन्यु मरे अन्यायपूर्ण ढङ्गले। जुन नियम बनाइएको थियो युद्धमा, त्यो नियम पालना गरेर मारिएको थिएन, अन्यायपूर्ण मृत्यु भयो। अभिमन्युको साख्य मामा भने बुझ्नुहुन्छ? आफ्नै मामा भगवान श्रीकृष्ण हुनुहुन्थ्यो, होइन र? पिता गीता ज्ञानी गाण्डीवधारी नर नारायणको स्वरूप अर्जुन। यदि अर्जुनले गाण्डीव उठायो भने यमराजको पनि अगाडि आएर युद्ध गर्ने हिम्मत छैन। भगवानले आफैले भन्नुभएको छ, वीरहरूमा म अर्जुन हुँ, यमराजको नाम लिनु भएन। विवाह गराइदिने अभिमन्यु र उत्तराको विवाह गराइदिने स्वयं वेद व्यासजी, भगवानको अर्को अवतार। अभिमन्यु मरे, तिनैजना भगवान सँगै बसेर शोक मनाइरहनु भएको छ। अर्जुन पनि शोक मनाइरहेछन्, भगवान पनि श्रीकृष्ण पनि शोक मनाइरहनु भएको छ, वेदव्यासजी पनि शोक मनाइरहनु भएको छ। न त कसैले पहिल्यै त्यो घटना हुनबाट रोक्न सक्नुभयो, काट्न सक्नुभयो, न त पछि जिउँदो नै गराउन सक्नुभयो, होइन र? पढ्यौँ नि हामीले। अब हामी हेर्नुहोस् त हाम्रो मनको अवस्था, एउटा पण्डितजीलाई कहीँबाट बोलाएर लिएर आएर 2-4 हजार रुपियाँ दिएर मृत्युञ्जय मन्त्र जप गर्नु सब मर्न लागे घरमा। हामी त के कुरा गर्नु र, कुरा गर्ने पनि गाली गरे जस्तै मात्रै हुन्छ। हे दुर्गा मैया, मेरो यो काम गरिदिनुहोस्, म हजुरलाई चुनरी चढाइदिन्छु। त्यो चुनरी पनि पातलो पातलो, त्यो धुजा परेको केही काम न, हाम्रो घरमा त्यो भुइँ पुछ्न पनि काम नलाग्ने चुनरी हुन्छ। त्यो चुनरी दिएर त संसारमा पनि एउटा व्यक्तिले काम गर्दैन हाम्रो। र जुन भगवानसँग हाम्रो अहिलेसम्म सम्बन्ध नै स्थापित हुन सकेका छैन, उता साख्य मामा भएर त गर्नु भएन भगवान श्रीकृष्णले, यहाँ त केही सम्बन्ध पनि हामीले अहिलेसम्म मानेका छैनौँ, अनि काम बन्छ? बन्दैन नि। गणेशजीलाई के 200 लड्डुको कमी होला र? ल त अहिले कुनै केस परेको होस्, हाम्रो प्रधान न्यायाधीशज्यूलाई 200वटा लड्डु दिइदिन्छु, यो केस धाँधली गरेर हुन्छ कि नियम विपरीत गरेर हुन्छ कि जिताइदिनुहोस् भनेर जिताइदेला र? जिताउँदैन नि, होइन र? त्यसैले वास्तविक सन्तले, सक्कली बाबाजीले हामीलाई सबैभन्दा पहिला संसारको स्वरूपको बोध गराउँछ। संसारमा सुख छैन, यता भागेर यता दौडेर काम छैन। तिमी त वास्तविक सुख चाहन्छौ, तिमीले चाहेको सुख त स्वयं भगवान हुनुहुन्छ। भगवानलाई प्राप्त गर्ने कुरा गर, त्यसको निम्ति साधना गर। यो संसारी दुःख त आज छ भोलि छैन, संसारी सुख पनि आज छ भोलि छैन। यो अनित्य चिजकोमा धेरै टेन्सन नदिऊ, मेन आफ्नो ध्यान भगवानलाई प्राप्त गर्नलाई देऊ, यो तत्त्व ज्ञान दिन्छ। त्यसैले मानिलिनुहोस्, अब हामी कहीँ गयौँ, भगवानसँग रोएर प्रार्थना त गरिसकेका छौँ नि, हे गुरु, हे प्रभु मलाई वास्तविक गुरुको दर्शन दिनुहोस्। अब त्यसपछि यदि हामी गुरुको खोजीमा गयौँ र कहीँ सत्सङ्गमा पुग्दा हामीलाई थाहा भयो कि यहाँ संसारको वरदान दिने, आशीर्वाद दिने, बुटी दिने, कृपाको दरबार यस्तो खालको कुरा रहेछ भने अब हामीले के बुझ्न सक्छौँ, यो व्यक्ति के हो? नक्कली बाबा हो। अब त्यहाँ हामीलाई फेरि झगडा गर्नु छैन नि, ए मैले त उहाँ प्रवचनमा सुनेको थिएँ वास्तविक गुरुले संसार दिँदैनन् रे, तपाईँले कहाँ यहाँ संसार दिएर बस्या। झगडा गर्नु छैन, किनकि तपाईँ सम्झाउन सक्नुहुन्न। संसारमा त औषधिको पनि पसल छ, विषको पनि पसल छ नि, होइन? जसलाई औषधि चाहिन्छ औषधिको पसलमा जान्छन्, जसलाई विष चाहिन्छ उनीहरू विषकै पसलमा जान्छन्। संसारमा सबै चिज बिकिराखेको छ, उनीहरूकोमा त झन् धेरै भिड छ। ए 6-6 महिनासम्म हाउसफुल 5000को टिकट भएकै कुरा गर्दैछु म, यहाँ कुनै बनाएर कुरा गर्दै छैन। किन? किनकि त्यहाँ त संसारै संसार मिल्छ। यो पहिलो उपाय, वास्तविक महापुरुषले, सक्कली बाबाजीले संसार दिँदैनन्। र यदि कसैले संसार दिने कुरा गर्यो भने त्यो के हो? नक्कली हो। बुझ्नुभयो नि? एकदम छर्लङ्ग बुझ्नुभयो होला, होइन? अब अर्को लिनुहोस्, अर्को उपाय। वास्तविक या सक्कली बाबाजीले आशीर्वाद पनि दिँदैनन्, श्राप पनि दिँदैनन्। र नक्कली बाबाजीले के गर्छन्? लामो लामो मन्त्र, सदा सौभाग्यवती भव। यो त साधारण बताएँ मैले, भयभरको जसले जति लामो मन्त्र बोलेर आशीर्वाद दियो त्यो त्यति नै ठुलो बाबाजी लाग्छ, होइन र? ए टाउको माथि हात राखेर पानी छर्केर आशीर्वाद या डर श्राप, ए खबरदार मलाई गुरु बनाइसकिस्, अब मलाई छोडेर अरूलाई गुरु बनाइस् भने तेरो अनिष्ट हुन्छ, परिवारमा अशान्ति हुन्छ, संसार समाप्त हुन्छ, प्रलय हुन्छ। यति डर दिइन्छ कि प्रलय हुन्छ। या ए त अब सिधा नरक, सिधा। यो भएकै कुरा हो, हेर्नुहोस्, कुनै बनावटी कुरा होइन, यो यही गरिन्छ। जबकि हामीले नै भागवतमा पढ्यौँ, 24वटा होइन गुरु बनाउनु भयो, उहाँ महाप्रभुजीले दुईटा गुरु बनाउनु भयो, कसैलाई आपत्ति छैन, अब्जेक्सन छैन। यहाँ खबरदार, यहाँ अब गुरु बनाइसकेपछि कहीँ यताउता दायाँ बायाँ कतै जाने होइन। यो आशीर्वाद दिने काम, या श्राप दिने काम पनि सक्कली बाबाजीले गर्दैन। कुरा बुझ्नुभयो नि? यदि अब हामी कहीँ गयौँ, र अर्को कुरा पनि आश्चर्यको कुरा हो, सुन्नुहोस्, श्राप दिएर पनि लाग्दैन। कुनै पनि कलियुगमा यस्तो योगी कोही छैन जसले श्राप दिन सकोस्। त्यो योग्यता हो। श्राप दिनलाई पनि एउटा योग्यता चाहिन्छ, किनकि श्राप दिनु भनेको आफ्नो साधनालाई नष्ट गर्नु हो। तर साधनालाई नष्ट गर्न पहिला साधना पनि त गरे हुनु पर्यो। अनि जुन श्राप दिएको हामी पुराणमा इतिहासमा सुन्छौँ नि, त्यो श्राप भनेको कुनै योगीले, कुनै महापुरुषले, कसैले पनि नयाँ कुरा दिएको होइन। ध्यान दिनुहोस्, कसैले पनि कसैलाई नयाँ चिज दिन सक्दैन। अब यदि नयाँ चिज दिन सक्दैन भने त श्राप दिएर यस्तो भएको थियो भनेर प्रकरणमा आउँछ नि, त्यो कस्तो हो भने यसरी बुझ्नुहोस्, जसले श्राप दियो उसँग त्यो क्षमता हुन्छ, उसले उसको प्रारब्ध हेर्न सक्छ, उसले अघिल्लो जन्ममा गरेको कर्महरू त्यसको फल कसरी आउँदैछ भनेर हेर्न सक्छ। अब उसले देख्यो कि उसको भोलि एक्सिडेन्ट हुनेवाला रहेछ, खुट्टा भाँचिनेवाला रहेछ एक्सिडेन्ट भएर। अब उसले बोलिदियो तेरो अब एक्सिडेन्ट भएर खुट्टा भाँचिन्छ। यो उसले श्रापको रूपमा दियो नि। उसले श्राप नदिएको भए पनि भोलि उसको दुर्घटना नै हुन्थ्यो, खुट्टा नै भाँचिन्थ्यो। कुरा बुझ्नुभयो? तर उसले उसको कर्मको खाता हेर्ने जुन इल्लिगल काम गर्यो, त्यो इल्लिगल काम गरेको हुनाले उसको साधनामा क्षय हुन्छ। उसले त्यो इल्लिगल काम किन गर्यो? आफ्नो प्रभाव देखाउनको निम्ति। कुरा बुझ्नुभयो? कसैले पनि श्राप दिन सक्दैन। हामी सबैले केवल आफ्नै कर्मको फल नै भोग्न सक्छौँ। कसैले हामीलाई न त आशीर्वाद दिन सक्छ न श्राप दिन सक्छ। यदि आशीर्वाद दिएर हामीलाई भगवत प्राप्ति हुने हो भने महापुरुष आए, हामीले पिट्यौँ, मर्यो भन्ने सोचेर खोलामा बगाइदियौँ। हरिदासजी हुनुहुन्छ चैतन्य महाप्रभुजीको पालामा, जीवनी पढ्नुहोला। तैपनि भित्रबाट न त उहाँले श्राप दिनुभयो कि हे प्रभु सुदर्शन चक्र निकालिदिनुहोस्, यिनीहरूलाई काटिदिनुहोस्, हेर्नुहोस् मलाई चोकमा सडकमा उभ्याएर सबैजना मिलेर कसैले हातले, कसैले लात्तीले, कसैले लौरीले पिटिरहेका छन्, म तडपिराखेको छु, यिनीहरूलाई ध्वस्त पारिदिनुहोस्। यो भनाइ निस्केन उहाँबाट। अन्तिम समयमा पनि उहाँको यही प्रार्थना रह्यो भगवानसँग कि हे प्रभु यिनीहरू अज्ञानी छन्, यिनीहरूलाई क्षमा गरिदिनु होला। महापुरुष त यति सहनशील हुन्छन्। हाम्रो निम्ति बताइन्छ साधकको निम्ति कि वृक्ष समान सहनशील बन्नु, तर महापुरुष आफै पर्वत समान सहनशील हुन्छ। वृक्ष पनि साधारण आगलागी भयो समाप्त हुन्छ होइन र? भुइँचालो आयो कयौँ भुइँचालोमा वृक्ष पनि टुट्छ, लड्छ त्यहाँबाट, तर पर्वत जहाँको तहीँ रहन्छ। यति सहनशील हुन्छन् महापुरुष स्वयं। उनीहरू न त आशीर्वादको आडम्बर राख्छन्, न उनीहरूमा कसैप्रति हिंसाको भावना, क्रूरताको भावना या दण्डको भावना नै हुन्छ। त्यसैले यदि हामी कुनै सत्सङ्गमा गयौँ, अब ध्यान दिनुहोस् है, त्यहाँ भयङ्कर लामो लाइन रहेछ, गुरुजीले पुरै सबलाई टिका लगाउँदै लामो लामो मन्त्रद्वारा आशीर्वाद दिँदै, अब हामीले मनमा नै के बुझ्न पर्यो, यी नक्कली बाबाजी रहेछन्। बुझ्नुभयो नि? छर्लङ्ग हुनुभयो, किनकि त्यो आशीर्वाद दिएर केही पनि लाग्दैन।